रुपन्देहीका मतदाताहरूलाई मतदान गरेर घर फर्किने समयसम्म पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गराउने उद्देश्यले १,६६६ नेपाल प्रहरी, २,३७८ म्यादी प्रहरी परिचालन भइरहेको र ३३वटा मोबाइल गस्ती टोली मतदान स्थलमा पुगिसकेको प्रहरी प्रमुख ज्ञवालीले बताउनुभयो।
नेपाल प्रहरीको तर्फबाट 1666 जना रेगुलर प्रहरी र 2378 जना म्यादी प्रहरी परिचालन हुने हाम्रो सुरक्षा योजना छ। सोही सुरक्षा योजना अनुसार हामीहरूका 33वटा मोबाइल गस्तीहरू पनि छन् र साथसाथै हरेक मतदान स्थलमा स्वाभाविक रूपले हाम्रो प्रहरीको अरनखटन भइ नै हाल्छ।
रुपन्देहीमा मतदान स्थललाई वर्गीकरण गरी सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। अति संवेदनशील, संवेदनशील र सामान्य गरी वर्गीकरण गरिएको छ। संवेदनशील गाउँमा ठूला बडाको मनमानी चल्ने ठाउँ, संवेदनशीलमा सीके राउतको पकेट क्षेत्र मानिएको ठाउँ र सामान्यमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह रहेको उपरीक्षक ज्ञवालीको भनाइ छ।
ब्याकवर्ड कम्युनिटीमा जहाँ कानुन कार्यान्वयन अलि सहज छैन त्यो ठाउँ र अर्को सिके राउत समूहहरूका क्रियाकलापहरू विगतमा भएका गतिविधिहरू भएका ठाउँहरू र अर्को चाहिँ यो सिके राउतको अलावा विप्लव समूहका गतिविधिहरू हुने ठाउँहरूमा हामीले त्यस्ता ठाउँहरूमा अलि बढी प्रहरी परिचालन गर्ने सन्दर्भमा ती ठाउँहरूलाई हामीले संवेदनशील भनेर राखेका छौँ। त्यसको साथसाथै विगतका चुनावमा कहाँ कहाँ घटनाहरू घटेका थिए त भनेर ती घटनाहरूलाई समेत समीक्षा गरेर हामीले यसरी वर्गीकरण गरेको हो।
रुपन्देहीमा 208 मतदान स्थल र 558 मतदान केन्द्र रहेकोमा 75 मतदान स्थल र 184 मतदान केन्द्र अति संवेदनशील मानिएका छन्। 42 मतदान स्थल र 142 मतदान केन्द्र संवेदनशील र 91 मतदान स्थल र 278 मतदान केन्द्र सामान्य रहेको रुपन्देही प्रहरीले जनाएको छ।